सुहानी सुहानी सुहानी।
सुखमा हाँसिदिन्छे,
दुःखलाई भुलिदिन्छे। सुखमा हाँसिदिन्छे, दुःखलाई भुलिदिन्छे।
गाउँ सहरको कथा हो,
हर नारीको व्यथा हो।
गाउँ सहरको कथा हो,
हर नारीको व्यथा हो। वेदनाको हो यो कहानी। सुहानी सुहानी
सुहानी सुहानी
सुहानी सुहानी सुहानी सुहानी सुहानी सुहानी।
दिदी पोल्यो कि दिदी? आया दिदी, दिदी पोल्यो। दिदी के गर्नुभएको, पोल्यो।
सत्य र साँचो कुरा गर्दा मेरो मानसिक सन्तुलन ठिक नभएको भयो, होइन म?
म यो के सुन्दैछु पवित्रा? तँबाट यस्तो घिनलाग्दो काम होला भन्ने मैले सोचेको पनि थिइनँ।
तँलाई मालाको खुब याद आउँछ है बाबु?
को माला भन्नुभएको? चिन्दिनँ मैले माला साला।
खाना पकाउँदै थिएँ, दाल घोप्टेर आफ्नै हाततिर पर्यो।
मैले तिमीलाई कतिचोटि भन्नु, अलि हेरेर काम गर भनेर। कहिले के गरिराखेको हुन्छौ, कहिले के गरिराखेको हुन्छौ।
लोभी बुढी जाबो दुन र चियामा तारिन्। तँलाई जे जे भन्छस् मिठो मिठो त्यति खुवाउँछु भनेर लगिन लग्ने बेला।
यो घाउ हेर्दा त दालले पोलेको त होइन, पक्कै पनि आगोले पोलेको हुनुपर्छ हो।
होइन डाक्टर साहब, यो त दाल नै पोखेर पोलेको।
सुहानी सुहानी सुहानी।
राम्रो परिवार, मिलेको परिवार। त जुन दिनदेखि यो घरमा पाइला टेकिस् नि, त्यो दिनदेखि यो घरमा कलह सुरु भयो। बुझिस् तैँले? रोएर नाटक गर्छिस्। अब एक्लै बसेर खिच, तैँले जस्तो चाहेकी थिइस् त्यस्तै भयो।
सुहानी, ए सुहानी, के भयो तिमीलाई? उठ न उठ। सुहानी, ए सुहानी।
हजुरले मलाई कति माया गर्नुहुन्छ है?
त्यस्तो कुरा नि भनिरहने हो र? बरु दुई चार दिन टाढा घुम्न जाउँ न, कति भयो घुम्न नगएको।
घरमा के भनेर जाने?
मिलाउ न कुरा, तिमी कुरा मिलाउन माहिर छौ, त्यति मेरो लागि नि गर्न सक्दैनौ? मोड फ्रेस पनि हुन्छ।
त्यो त हो कि, फेरि घरमा कहाँ जान्छु भनेर जानुहुन्छ?
मेरो लागि कुनै पनि टेन्सन नमान न, म जसरी मिलाउँछु मिलाउँछु। क्या काली।
घरिघरि त मलाई लिन आइज बुढो, म घर आउँछु भन्थे, आजभोलि त फोन पनि गर्दिन। जेसुकै होस्, बरु एकचोटि आफै फोन गरेर सोध्नु पर्यो।
लौ न नि, बुढाले पो फोन गरेछन्, के भन्न फोन गरे कुनि?
मलाई त तिमीले बुढासित कन्ट्याक्टै हुँदैन भन्थ्यौ।
कन्ट्याक्ट हुँदैन थियो, खै किन हो आज फोन गरे गरेछ। अब बुढासँग राम्रो भएको भए म किन माइत आएर बस्थेँ?
फोनै उठाउँदिन त। अब बुढी हो, कतै फोन राखेर गएकी नि हुनसक्छ। एकचोटि अझै गरौँ।
कतै मलाई यहाँ देखेर यताउति छन् र फोन गरेका त होइनन्।
के भन्नलाई हो, उठाउ न फोन। किन डराकी बुढाको फोन आउँदा पनि?
हेलो,
गीता, किन फोन नउठाकी? मैले कति फोन गरेँ।
तिम्रो फोन मैले किन उठाउनु पर्यो? भन, के काम पर्यो मसँग र फोन गरेको?
तिमीलाई फोन गर्नु पनि कामै हुनुपर्छ त। सुन न, तिम्रो याद आयो त्यही भएर फोन गरेँ क्या।
ए, तिमीलाई मेरो याद पनि आउँछ र? श्रीमती चाहिने मान्छेलाई श्रीमतीलाई कुन दर्जामा राख्नुपर्छ भन्ने कुरा पनि थाहा हुनुपर्छ। अस्ति तिमीले मलाई फोन गर्दाखेरि के भनेको थियौ, बिर्स्यौ तिमीले? त्यही भएर तिमीले मलाई आजदेखि फोन गर्ने होइन, तिम्रो र मेरो सम्बन्ध सकियो अब।
गीता, गीता, गीता।
फोन गरेर दिमाग खराब पार्छ। साँच्चै तपाईँले मलाई के के किनिदिन्छु भन्नुभएको थियो नि?
होइन, कहाँ गएका थियौ तिमीहरू आमा छोरा?
काम थियो नि, किन चाहियो? काम थियो गएर आयौँ। अनि खोइ कहाँ गयो त? घरका महाराजा महारानीहरू त देखिँदैनन्।
कता जानु नि, बुहारीले आफैले दाल घोप्ट्याएर हात पोलिछन्, हस्पिटल लिएर गएको छ।
जब त्यति पोल्दा पनि हस्पिटल जानुपर्छ त, त्यसको ढङ्ग भए पो। एउटा काम गर्न पर्यो भने 10 चोटि कराउनु पर्छ। खोइ हाम्रा पालामा त अस्पताल औषधि उपचार भन्ने कुराको त नाम निशाना पनि देख्न पाइन्थेन। अहिले त केही हुनु हुँदैन, हस्पिटल स्वाङ हेर न त्यो।
अहिले जमाना फरक छ, तेरो पालाको जमाना हो, जमाना अनुसार चल्नु परेन। बुहारीले त पर्दैन जान भन्दै थिइन्, मैले नै पठाएको।
तिमीले त पठाइहाल्छौ नि, कसैलाई नलागे माया तिमीलाई बुहारीको लाग्छ? घर सारा काम लट्ठा पर्दैछ। हे भगवान,
हेलो,
बुबा, हामी सुहानीलाई उपचार गरेर घर फर्किँदै थियौँ, बाटोमा एक्कासी बेहोस भएर ढली।
होइन के भन्छ यो?
सुहानीलाई हस्पिटल लिएर आएको छु, अहिले सेलेन दिएर राखेको छ। सुहानीलाई होसै आएको छैन।
डाक्टरले के भन्यो त?
नआत्तिनु भन्छ नि।
म आउनु पर्छ?
खै अब यहाँ के हुन्छ, अनि म फोन गर्छु नि तपाईँलाई। घरमा कसैलाई पनि चिन्ता नगर्नु भनिदिनु है।
ल ल, त्यहाँ के हुन्छ फोन गर्नु है बाबु।
कसको फोन रहेछ?
कसको हुनु नि, छोराको फोन हो। बाटोमा आउँदा आउँदै बुहारी बेहोस भएर लडिन अरे, हस्पिटल लगेर सलाइन पानी दिइरहेछ अरे।
मरे पनि हुन्थ्यो त्यतै त्यतै, घरको एउटा बोझ त कम हुन्थ्यो।
के भने कि
ए के होइन, त्यो के होइन, सब त्यसको नाटक हो।
तँलाई त सबै नाटक त लाग्छ नि।
के चालका रहेछन्।
छोरी त कहाँ गएर आएकी?
गाउँ डुलेर आएकी नि।
कर यहाँ कत्रो हङ्गामा भइसक्या छ। ओइ छोरी, त्यो सुहानीको त हात पोलेछ नि दाल खन्नेर।
त्यसले झुट बोलिछे, कहाँ दाल खन्नेको हो र? मैले नै त्यसको हात पोलिदिएको हो।
हो, गजब गरिछस्।
ए हस्पिटलमा छे रे? धन्न आमा, त्यसले भनिनछे। बुवा र भाइले थाहा पाएको भए त मलाई त यो घरबाट उठीबास लगाउँथे होला।
हो र, तैँले ठिक गरिछस्। हेर त अहिले त त्यो अस्पताल छ अरे। गजब गरिस्।
जीवन अदृश्य शक्तिबाट चलिरहेको हुन्छ। यही अदृश्य शक्तिकै कारण कहिलेकाहीँ जीवनमा विकराल समस्या पनि आइलाग्न सक्छ। अब हरेक यस्ता समस्याबाट मुक्तिका लागि हामीलाई सम्झनुहोस्। कालीतान्त्रिक उपचार केन्द्र। यहाँ वैदिक शक्तिबाट लागू लगान, हेरकोर गर्ने, बिगार टुना मोहनी छुटाउने, घर घडेरीको माटो परीक्षण, दिन दशा ग्रह शान्ति गर्ने, देश विदेशको यात्रा हेर्ने, हस्तरेखा शुभ साइत हेर्ने, हरेक काममा सफलताका लागि पूजापाठ पारायण पनि गरिन्छ। सम्पर्क 9866 66 68 51, 9866 66 68 51, 9861 11 27 90, 9861 11 27 90।
सुहानी सुहानी सुहानी।
बुहारीलाई लिएर गएर ससुराली 2-4 दिन बसेर आइज जा।
मैले भन्ने आँटेको थिएँ, मेरो मनकै कुरा भन्नुभयो बुवा तपाईँले।
माइती घरको आमाको पिरले होला बुहारी पनि आजकल न्यास्री भएकी छिन्। आजकल त्यति खाना पनि खान्नन्, त्यही भएर बुहारीलाई एकताल माइती घरतिर डुलाएर भए पनि लिएर आइज छोरो।
अनि बुहारी के छ त तिम्रो भनाइ?
मेरो त के भनाइ हुनु र, माइत नगएको पनि धेरै भएको थियो बुवा। मैले भन्नुभन्दा नै अगाडि हजुरहरूले सहमति जनाएपछि मैले के भन्नु र, भइहाल्छ नि।
तिमी पनि खाऊ न।
बुवा, तपाईँले केही थपौँ?
सबै पुग्यो।
बोल्दाखेरि मैले पो विचार पुऱ्याउनु पर्ने।
तैँले के गरेको यो बुहारीलाई?
तपाईँले जे देख्नुभयो त्यही गरेको।
ओहो, तिमीहरूको त कस्तो जोडी जम्या छ है।
के भन्नुभयो है तपाईँले? मुख सम्हालेर बोल्नुहोस्।
मैले जे देखेँ त्यही भने, यसमा कुनै आपत्ति नै छैन।
के देख्नुभयो? के देख्नुभयो तपाईँले?
अझै बढी कुरा गर्छस्? नछु मलाई, सुन्नु पर्दैन तैँले। मर्नु खोज्ने मान्छेलाई मर्नु दिए भए भइहाल्थ्यो नि। हजुर पनि हिरो पल्टेर हिरोइनलाई बचाउन जानुभएछ, ज्यान बचाइदिनु भएछ, धेरै राम्रो गर्नुभयो।
कुरा यति मात्रै होइन दाइ।
ए, कुरा अझै बाँकी पो छ।
बाबु छोडिदिनु, जति कुरा गरे नि केही फाइदा छैन, तपाईँहरू झगडा नगर्नु।
बोल न बोल, के रहेछ कुरा, म पनि सुनौ।
तपाईँले जुन हुँदै नभएको कुरा जोडेर मलाई र भाउजूलाई आरोप लाउनु भएको छ, त्यो कुरामा तपाईँले भाउजूसँग माफी माग्नुपर्छ।
मैले किन माफी माग्ने? मैले जे सत्य देखेँ त्यही भने। यी कुरा लिएर मसँग निउ खोज्न नआइज।
सुहानी, अहिले तिमीलाई कस्तो छ?
म यो गाउँमा आएको पनि धेरै समय भएछ। अब म सहर फर्किन्छु लक्ष्मण।
के भन्छौ? मलाई छोडेर जाने कुरा नगर न।
तिमीलाई पनि सँगै लिएर जान्छु, कहाँ एक्लै छोड्छु त?
नाइ, म बुवा आमालाई छोडेर कहीँ पनि जाँदिनँ। बरु तिमी पनि यतै बस न प्लिज।
म यहाँ के भनेर बस्ने भन त? यतिका समय भइसक्यो, मान्छेहरूले मलाई के सोध्छन्? बिहे गर मसँग भन्दा पनि तिमी मान्दैनौ, यो वर्ष हुँदैन अर्को वर्ष गर्नुपर्छ भन्छौ। यो वर्ष हुँदैन बिहे गर्न भन्छौ। कसको कुरा सुन्यौ? कसले तिमीलाई के भन्यो भन त?
मैले कसैको कुरा सुनेको छैन। हेर दिपा, तिमीलाई यहाँ बस्दा कसैले केही पनि भन्दैनन्। अब त एक वर्ष त हो नि, त्यसपछि त हामी बिहे गरिहाल्छौँ नि।
त्यही पनि तिम्रो घरकालाई मेरो केही मतलब छैन। म आएको यतिको दिन भइसक्यो, तिम्रो घरमा को को बस्छन् को को छन् केही पनि थाहा छैन। म त सीता आन्टीले बोलाउनु भएर पो आएको थिएँ त। यसरी घुम्दै जाँदाखेरि तिमीसँग माया बसेर यतिका समय बस्छु भनेर त सोचेको पनि थिइनँ।
मान्छेको जीवनमा त्यही नसोचेको हुन्छ र त जिन्दगी जिउन गाह्रो छ नि। मान्छेले सोचेको जति कुरा भयो भने त जीवनमा के हुन्छ हुन्छ नि।
जिन्दगीका बारेमा यस्तो कुरा नसिकाऊ मलाई, तिमीलाई भन्दा धेरै कुराहरू थाहा छन् मलाई।
सहर जान्छु सहर जान्छु नभन, बरु चुप लाएर तिमी यही बस मसँग, यति मलाई माया गर्छौ भने।
माया गर्ने त्यो पनि मैले। यो घरमा त म बदला लिन आएकी हुँ।
त्यही त भने अब छोरोले विदेश जाने भनेर पासपोर्ट म्यान पावरमा बुझाएको, बुझाएपछि भिसा पनि फ्याट्ट आयो। भिसा आएपछि नजानी पो भन्छ। नजानी भनेपछि मेन पावरले के भन्यो भने त्यो भिसा आएको बापतमा चाहिँ तपाईँले चाहिँ 20,000 रुपियाँ तिर्नुपर्छ भनेर भन्यो। त्यो 20,000 नतिरिकन त मेन पावरलाई हुँदै भएन। त्यही भएर आफू बुझेर चाहिँ गर्नु होला है राम। ल मैले राखिदिएँ, ल ल ल।
बुवा आमा, म ससुरालीसम्म पुगेर आउँछु।
भाग्यमानी भयो।
माइत जा त भनिहालेँ, तर अब घरको काम कसले गर्ने होला फेरि?
जसले जेसुकै गरोस्, मलाई पनि दुई चार दिन आनन्द हुने भयो। मैले जस्तो खोजेको त्यस्तै भयो।
अब बाटो अप्ठ्यारो छ, बेलैमा जानु। त्यहाँ पुगेपछि सम्धि सम्धिलाई नि सोधेको छ भनेर भनिदिनु है।
हस्।
अनि त्यहाँ पुगेपछि फोन गर्नु नि।
हस्, हामी हिँड्यौँ बुवा।
हेर त हाम्रो छोरा बुहारीलाई कति सुहाएको, भगवान्ले पनि मिलाएरै बनाएका छन् कि।
कति राम्रो सुहाएको हेर त।
त्यो त उतै मरे पनि हुन्थ्यो।
मैले पनि त्यही भनेर प्रार्थना गरिरहेको छु।
त्यसको त मलाई अनुहार देख्यो कि रिस उठ्छ भने।
मैले पनि जसो गरे पनि कसैलाई भन्दिनँ।
कहाँ भन्छ त, हामीले त्यत्रो डर देखाएका छौँ, डरले पनि भन्दिनँ।
त्यो पनि हो। अब त्यति नगरे त हेप्छे। अब यति गर्दा गर्दै त अटेर गर्छ, भनेकै मान्दिनँ। हे भगवान, त्यो त हस्पिटलमै मरोस्।
त्यसको हात मैले यसरी पोल्दै थिएँ, यसरी पोल्दै थिएँ, डङ्किनीलाई हस्पिटलै भर्ना गर्नु पर्यो।
सुहानी कस्तो अहिले? एकचोटि प्रेसर हेर्नु है त। तपाईँ एकचोटि मसँग आउनुहोस् त।
सुखमा हाँसिदिन्छे,
दुःखलाई भुलिदिन्छे, सुखमा हाँसिदिन्छे, दुःखलाई भुलिदिन्छे।
गाउँ सहरको कथा हो,
हर नारीको व्यथा हो,
गाउँ सहरको कथा हो,
हर नारीको व्यथा हो, वेदनाको हो यो कहानी। सुहानी सुहानी
सुहानी सुहानी
सुहानी सुहानी सुहानी सुहानी